यो हो धनकुटाको छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6 सिधुवा बजार नजिक पालिएको ट्राउट माछा। यसको बजार राम्रो भए पनि उचित प्रचार प्रसार हुन नसक्दा भन्ने जस्तो व्यवसाय भने गर्न सकेको छैन। धनकुटाकै मान्छेहरूलाई सिधुवामा ट्राउट माछा पाइन्छ भन्ने धेरैलाई थाहा छैन। हुन पनि यसको मूल्य महँगो छ। अहिले यसको मूल्य प्रति केजी 1400 रुपियाँ रहेको छ। अहिले जुन मूल्य तिरेर सबैले यो माछा खान सक्दैनन् पनि, त्यही भएर पनि अहिले यसको मूल्य घटाएर बेच्नुपर्छ।
लड्नु होला नि। हाम्रो रेडियो धनकुटा एफएमको अध्यक्षज्यूको त्यहाँनिर सुट हुँदैछ। चाहिँ यहाँ खोज्दै हुनुहुन्छ। यिनीहरू यसरी नै खेल्दा रहेछ राउन्डिङमा।
त्यही पोचारको अस्ति नै मऱ्यो नि त, पानी कम भएर यो घोटे त्यो घोटेको यो घोटेको घोटेर उसो पानी जान्छ होला भनेर गरेको मर्दियो कि।
कस्तो राम्रो देखेको हेर्नु न, चक्र परेर ट्राउटका माछाको। हाम्रो रेडियो धनकुटा एफएमको अध्यक्षज्यूको त्यहाँनिर सुट हुँदैछ। चाहिँ यहाँ खोज्दै हुनुहुन्छ। यिनीहरू यसरी नै खेल्दा रहेछ। हाम्रो अध्यक्षज्यू चाहिँ माछा समात्न एकदम रेडी। हात त्यस्तो गरिराख्नु भएर कहाँ आउँछ त अनि।
होइन नि, गरेन त्यसो भन्नु आउँदै आउँदैन।
कहाँ लानु?
हामीले नुवाकोटमा उसमा ट्राउट माछा कस्तो खाएको थियौँ, त्यसो ट्राई गर्ने ल।
नुवाकोटमा खानुभयो नि, सिद्धोमा खानु भएको छैन।
ए यति छ त, मेरो माछा कस्तो बाख्रा आउँछ भन्नु
पाठो नभए हुन्छ त, उनीहरूको पनि ज्यान हो।
मात्रै ट्राउट
ओए चुकान्छ नगर, उसले त जाली लिएर रेडी भइसकेछ।
हो। ल निकालेर कतिवटा निकाल्छु, त्यसरी निकाल्ने हो। निकालेपछि मरिहाल्छ
मार्नुपर्छ नि।
हो र?
छोरा तिमीले त नि अहिले माछा फेरि
मार्ला मार्दैन होला। ऊ त्यो एउटा चाहिँ बिरामी भएको त्यसले निकाल्नु कुदिरहेको छ, बिक्री कुदिरहेको छ ऊ सँगै। अनि
मस्तै।
अहिले माछा कतिको बिक्री हुन्छ?
दिनमा 10 किलो 5 किलो अनि 1 किलो गइरहेछ। भेडेटार 25 किलो भेडेटार नि काठमाडौँ 10 किलो, अनि धनकुटा 5 किलो, अनि सिद्धुवाहरू लान्छ 1-1 किलो दिनको।
यहाँ कति छ त माछा?
यहाँ 4 क्विन्टल जति चाहिँ छ अझै।
अर्कोतर्फ प्रचार प्रसार नगरी कसैले खोज्दै पुग्नेवाला छैनन्। यहाँ उत्पादकले उचित प्रचार प्रसार पनि गर्नुपर्छ। अर्कोतर्फ उत्पादकले होटल व्यवसायीहरूसँग पनि सहकार्य गर्नुपर्छ, बजार खोज्नुपर्छ र बजारसम्म पुर्याउनुपर्छ। अनि मात्रै धनकुटाको सिधुवामा ट्राउट माछा पाइन्छ भन्ने थाहा पाउँछन् र किन्नेहरू पनि आउन सक्छन्। नत्र जुन जोस र जाँगरको साथ उत्पादकले यहाँ यति ठुलो साहस गर्नुभएको छ, त्यसलाई बजारसम्म नपुर्याउने हो भने उहाँको उत्साह त्यसै खेर जान सक्छ।